हेलो कान्छी, कता हौ?
कहाँ हो तपाईँ?
म आइपुग्न लागिसक्यो तिम्रो नजिक। ए मकल पेट्रोल पम्पमा अगाडि बस। मोटी त हिरोइन भएर आएछ त। के गरेर बस्यो भने?
सिधा मिल्नु परेन लुगा के रोक्नु भन्दा खाले खान्छ खुट्टै।
ल ल मोटी ल।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
A few moments later.
Hello guys, नमस्कार है। आज चाहिँ म फेरि एउटा मिठो भ्लग लिएर आएको छु। भिडियो चाहिँ मजाले हेरिदिनु होला तपाईँहरूले है। नि कति बेला चढ्यो अरे? के गरेर बस्यो भने?
सिधा मिल्नु परेन लुगा त्यस्तै छ त।
के लुगा लाएर आएको छ?
कस्तो लगाएर
गाह्रो हुन्छ नि त यस्तो कपडा ला।
किन गाह्रो हुने?
हामीलाई गाह्रो हुन्न?
मैले मोबाइलको चार्जर किनेर लानु पर्ने छ।
हामीलाई गाह्रो हुन्छ नि त। कति टाइम ला हो? कति टाइम ला
कहाँ?
गाडीले?
ए बाटो कस्तो जाम छ अनि।
बाटो जाम छ? म नि कति बेला चढ्या?
11 बजी।
11 बजी चढेको? 11 बजे चढेको? अनि खै त बुटवलबाट मलाई के लियो?
के अरे?
बुटवलबाट मलाई के लिएर आयो त गिफ्ट?
के नि के खाएर बुढोलाई के पाउँछ र?
अचम्म छ्या, के खानेकुरा ल्याए छैन?
केही नि ल्याएको छैन, के ल्याउनु र? छ्या।
भोक लाग्यो यार।
अगाडि अगाडि हेर्नु है, मेरो मुखमा नहेर्नु। डर लाग्छ।
तिमीलाई हेरे छैन हो मैले। हजुर सर, हजुर ठिक छ। के गर्नु पर्यो भन्नु न, जाने हो। ल धन्यवाद हामीलाई छोडिदिएकोमा मामाहरू यहाँ।
भिडियो बनाएको देखेर डरायो, भिडियो बनाएको देखेर डरायो।
हजुर
सुस्ता कुदाउनु वरिपरि मान्छे हेर्नु। कति वर्ष भएर बाइक चलाउनु लागेको अहिलेसम्म।
तिमी यहाँ धेरै दिनपछि देखेँ, तिमीलाई हेर्नु परेन भने। अनि
मैले चार्जर किन्नु भनेको थिएँ, अनि त्यहाँ पाएन भने म तपाईँले न्युरो वरिपरि घुमाउँछु कि लर फेरि।
चार्जर पाउँछ के? नभए मेरै चार्जर लैजाऊ नि त।
आइफोनको चार्जर अनि तपाईँसँग छ?
छ नि, छ कि आइफोनको चार्जर?
हावा हुरी कुरा नगर्नु। म देख्दै पनि भयो।
कस्तो खालको चाहियो? ठुलो चाहियो कि सानो चाहियो? छ भने के, तर उता पाउँछ के तल, त्यो बालाजुतिर पाउँछ होला। अब यता मोबाइल पसलै छैन त कहाँ जान्छ भन त।
मलाई के थाहा?
अनि दिदीको बिहेमा के के खाएर आयो त? दिदीको बिहेमा के के खाएर आयो त?
इङ्गेजमेन्टमा
इङ्गेजमेन्ट मात्र भयो हो?
के खायो? ऊ खायौँ, वाइन खायौँ, अनि हुक्का खायौँ।
वाइन खायो अनि अरू?
अनि तिनीहरूले खै कुन त्यो खुवाउनु पर्ने रहेछ, जसरी भयो नि त्यो कुन त मुही जस्तो त्यो सेतो कुन त के हो त्यो खुवाउँदो रहेछ नि त। तोङ भोङ के के बोकेर आउँदो रहेछ। तामाङहरूसँग बिहे गर्न पनि लास्टै अप्ठ्यारो।
के को अप्ठ्यारो?
जाँड नखाने मान्छे जाँड खाएरै छोड्यो।
तामाङको संस्कृतिमा रम्नु पाउनु भनेको नै भाग्यमानी हो।
तामाङ भाषाबाट के के भन्छ। हो भाग्यो अनि मान्छे मारेर थाहा पाउँदैन त्यो जातले।
अनि त
तामाङले, तामाङ केटाहरूले
तामाङको जातले मान्छे मार्छ?
मारिहाल्छ काम
मान्छे मार्ने होइन, बुढी चाहिँ मार्छ।
बुढी चाहिँ के खानु मार्नु।
माया गर्छ नि तामाङहरूले, कस्तो माया गर्छ तिमीलाई के थाहा। मैले तिमीलाई कति माया गर्छु हेर त। तिम्रो लाग्यो भनेर सात समुद्र पारीबाट आएको छु म।
अन्त मलाई पनि तपाईँको पनि मङ्सिरमा हाम्रो भाइसँग बिहे गरिदिने ल अरे। अझ त्यो दिदीको उसले के
कसले कसले?
अरे बुढाले हो कि बुढोले, अनि त्यो भेनाले चाहिँ आफ्नो खोइ कुन चाहिँ को बाउको छोरा चाहिँ रहेछ अरे होइन। अनि हाम्रो भाइसँग बिहे गरिदिनुपर्छ हजुरलाई पनि, कतै बिहे नगर्नु है रे अझ मलाई। गर्छ, त्यही काम बाँकी छ। कोही कोही त छेत्री बाहुनसित गए नि हुन्छ कि, तामाङसँग मगरसँग कति जान्छ, सबै खानदानै गइसक्यो।
है
एउटा भएको म हो, अनि भाइले बिहे गर्नु बाँकी छ। भाइले पनि ल्याउँछ गुरुङ चिनी त।
जोसँग गएर नि भइहाल्यो नि त। तिमीलाई बुढाले माया गर्ने होइन र?
अनि
गर्छ त्यस्तोहरूले माया।
मैले माया गरिरहेको छु त
कसलाई
तिमीलाई।
किन मलाई माया गर्नु तपाईँले?
मेरो माया थोरै भयो र?
मलाई चाहिँ किन माया गर्नु पर्यो क्या?
अब किन माया गर्ने भन्दाखेरि कसरी चाहिँ अब भनौँ त, अब मोटीलाई माया पच्दैन त।
हो कस्तो हुन्छ मान्छे त हामीलाई थाहा छैन। आफ्नो नहुने बेलासम्म न त्यसपछि आफ्नो सबै कुरा गरेपछि
ल कहाँ छ त यता मोबाइल पसल हेर त, यता छैन नि।
त्यहाँ माथि रहेछ।
किन आइफोनको चार्ज छोडेर आयो हो?
हिजो फुटालेर नि वाइन धेरै भएछ र फुटालिदिएछु।
खै फेस हेरौँ त।
त्यस्तो बिहान उठ्दा सुन्निरहेको थियो।
अनि कति खाएर आयो त अनि?
चिसोमा चिसो यस्तो एसीमा बसेको होइन। हामी चारजना थियौँ, म, दिदी अनि दिदीको साथी। दिदी एकछिन यता उता गयो अनि दिदीको एउटा साथीको बोयफ्रेन्ड पनि रहेछ। तिनजनाले हामी चारवटा वाइन खायो के।
हैट।
अनि हुक्का खायो पार्टी प्यालेसमा नि त उ गरेको। त्यसपछि
भनेपछि नाच्यो होला होइन त?
नाच्नु त नाचेन, तिनीहरू तामाङ गीत बजाएर नाच्दै थियो। कुन चाहिँ के ट्याडा म्याडा ट्याडा म्याडा गीत बजाउँथ्यो क्या, आफूले नबुझ्ने।
त्यहाँ
अलिअलि बुझ्थ्यो, अब त्यो नबुझ्ने मान्छेहरू पनि हल्लिन्थ्यो कि त्यहाँनिर त हाँसो उठ्थ्यो मलाई। तिमीहरू बुझ्छ यो तामाङ गीत भनेर भन्थ्यो। अनि तिमी चाहिँ बुझ्छ न, म काठमाडौँमा तामाङहरूको सङ्गत गरेर म बुझ्दैन भनेर भनेको हाँस्दै थियो कि। तपाईँले मलाई वाट्सएपमा म्यासेज गरेको थियो हो,
हो, किन रिप्लाई नगरेको?
हिँड्नु कसले अगाडि किन अरे यहाँ रोकेको?
यताबाट जाने नि, कता सिधै जाने हो?
अँ ए हिँड्नुहोस् हिँड्नुहोस्। ए चार्जर भएको ठाउँमा जान्न भन्ने त्यस्तोमा पाउँदैन के?
ल उतैसम्म पाउँछ नि त,
कहाँ?
त्यहाँ ठुल्ठुलो पसलहरू छ नि त अनि त्यहाँ।
त्यो मित्रनगर नयाँ बस परे
त्यहाँ पाउँछ नि त। ल यहाँ पनि रोक्दैछौँ। हजुर सर, हजुर यहीँ हो, मित्रनगर, मित्रनगर। हजुर हजुर, होइन मेरो त ऊ त साथी हो।
अनलाइन कि अफलाइन?
साथी हो भने बुढी हो भन्न सक्दैन, साथी भन्नु खै बेदर त देखा भन्छ होला है।
के को के मेरो बुढी हो भन्नु पर्दो रहेछ। के गर्नु त मोटीले अनि अहिलेसम्म एक्सेप्ट गरे होइन। ए ऊ त्यो छ मोबाइल,
सिधै हिँड्नु, त्यसै त्यहाँ पारिपट्टिबाट छिर्ने हो कि?
ए मोबाइल पसल त्यहाँ छ त।
हिँड्नु त्यहाँ पारी घुमाउनु स्वर्गली।
यो मोटीलाई अहिले मैले उचालेर ऊ त्यो बारीतिर फ्यालिदिन्छु मैले।
तपाईँको पातलो भएर उ गर्दै हिँडेको डर लाग्नु है मलाई, पक्लक्कै झ्याँक्ला रे, पक्लक्कै पार्नु।
म लोकल भाले जस्तै हो कि म, तिमी मोटी देखे पनि यो अनि के त सबै पाइहाल्छ नि।
यो मोबाइल पसल हो भने समोसा
मोटी खानेकुरा केही ल्याएको छैन है मोटीले।
ल्याएको किन्ने निकाल्नु उता चाउचाउ छ खानु।
के ल्याएको छु? चौचौ नि खान्छ?
रे कति महँगो त नि हाम्रो
आइफोनको महँगो त हुन्छ त मोटी,
त पसलमै 1000 रुपियाँमा दिएको कि 13-14 महिना चल्यो।
मिलाएर दिनु न मोटीलाई।
मिलाएर दिनु न कहाँ
फेरि मान्छेलाई जे गर्दा पनि चित्त बुझ्दैन हो, होइन दाइ?
अह बुझ्दै बुझ्दैन।
1200 दिनु नि त,
1200
मिलिहाल्छ नि।
1200 गर्नुभयो। अह
त मैले भनेपछि यहाँ होटेलमा चाहिँ कोसँग बस्छस् है त?
एक्लै
म पनि आउँछु नि, हुन्न?
त्यहाँबाट देब्रे लाग्नु है
कहाँबाट?
यो पश्चिमबाट यहाँबाट
यहाँबाट? अनि होटेलमा पनि एक्लै बस्छ र?
ठ्याक्कै गुरुङ यहाँ रोकिदिनु, ए रोकिदिनु, ए
हँ, यहाँ चाहिँ किन रोक्ने हो र?
रोक्नु न भने, ए रोक्नु भन्दा खाले खान्छ कुटै।
ल ल मोटी ल,
पैसा कति दिने?
पैसा पर्दैन।